नन्द बाबा गम्भीर हुनुभयो। माताजीहरू बोल्नु भएन। मैले यसो मेरी आमाको अनुहार हेरेँ। उहाँको अनुहारमा अनौठो भाव थियो, जाने इच्छा पनि र जान नपाएको विषाद पनि। मैले आमालाई भने, आमा हजुर नन्द बाबासँग मथुरा जानु। तपाईँले यो गाउँ छोडेर टाढा नगएको पनि धेरै भइसक्यो। पिताजीको देहान्तपछि तपाईँले कतै यात्रा गरेको छैन। त्यहाँ बाबा वसुदेव र माता देवकीसँग पनि हजुरको भेट हुन्छ। एक नम्सा बहिनी छन्, मायाकी खानी। अक्रूरजीले हजुरको ठुलो स्वागत गर्नुहुनेछ। गुरु गर्गजी हजुरको प्रतीक्षामा हुनुहुन्छ। म पछि जाउँला। अहिले म गाउँमै साथीहरूसँग रमाउँदै गर्छु। आमाले केही बोल्न नपाउँदै माता यशोदा र रोहिणीले खुसी हुँदै मेरा कुराको स्वागत गरे। आमाले केही प्रसन्न पनि देख्नुभयो। त्यही पनि उहाँले भन्नुभयो, भन्न त भन्यौ नि छोरी, तर म तिमीलाई छोडेर कसरी जाउँ? उहाँ तिमी बिना कि मलाई बस्न मन लाग्ला र? बानी पार्न पनि कहिलेकाहीँ यसो गर्नुपर्छ माता। सधैँभरि हामी एकै ठाउँमा हुने पनि त होइनौँ। कुनै दिन त तपाईँले मलाई यो घरबाट बिदाई गर्नै पर्छ। अहिले त केही दिनका लागि परदेश जाने।